सम्पूर्ण भाइ बहिनीलाई जानकारी गराउँछौँ र भाइ बहिनीहरूले धेरैभन्दा धेरै दुःख गर्नुभयो र हामीले त्यो एक दिन चाहिँ सम्पूर्ण भाइ बहिनीहरूलाई हाम्रो संस्थाको तर्फबाट अथवा हाम्रो नाचको तर्फबाट भाइ बहिनीहरूलाई हामी कुन चाहिँ भाइ बहिनीहरूको मन परेको टिम कुन दिन आउँछ तर सल्लाह गरेर सबैले एकै दिन एउटै हाम्रो ग्रुप जानेछौँ र हेर्ने भन्ने बाचा मेरो व्यक्तिगत तर्फबाट अथवा संस्थाको तर्फबाट अनुरोध गरेँ। के भन्नुहुन्छ भाइ बहिनीहरू, कि
जाने जाने हेर्ने आउने।
कुन दिन जानुहुन्छ त्यो चाहिँ हामीले हाम्रो यहाँ नाचको
सोमबार सोमबार।
सोमबार जाने त्यहाँ सोमबार जाने।
अध्यक्षसँग सल्लाह लिएर हामीसँग
नेपाल पुलिसको हेर्ने। नेपाल पुलिस भर्सेस चर्च भएको कि के हो?
हुन्छ, त्यही टिम भए पनि हेराउनेछौँ हामी भन्ने बाचा गर्दै हाम्रो थप कुराहरू हाम्रो अध्यक्षज्यूले गर्नुहुनेछ भन्दै मेरो भाइ बहिनीहरूसँग बोल्दै गर्दा, हाँस्दै गर्दा, नाच्दै गर्दा धेरैभन्दा धेरै रिस उठ्ने मान्छे पक्कै पनि मै भएको जस्तो लागेको मैले अनुभव गरेको छु।
त्यही हो।
धेरैभन्दा धेरै रिसाउनु हो भाइ बहिनीहरू, तर गर्दै जाँदा यस्तै भयो। अब फेरि फेरि पनि हजुरहरूसँग हामी यस्तै यस्तै रमाइलो कार्यक्रमहरू लिएर आउने बाचा गर्दै फेरि पनि मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो भेगा एकता समाज नगर समितिको तर्फबाट सम्पूर्ण भाइ बहिनीहरूलाई अनि आमा बुबा दाजुभाइहरूलाई मेरो भेगा एकता समाज नगर समितिको सचिवको तर्फबाट अघिदेखि म देखिरहेको छु, उहाँ हाम्रो दाई पत्रकार दाई जस्तो हुनुहुन्छ, उहाँलाई हामीले सम्बोधन गर्नु पनि बिर्सिरहेको थियौँ, मलाई कसैले भन्नु पनि भएन र उहाँलाई पनि धेरै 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 धन्यवाद भन्दै उहाँसँग हामी फर्मलमा केही कुराकानी पनि गर्ने बाचाका साथ मेरो एक दुई शब्द यहीँ अन्त्य गर्नुभन्दा अगाडि मैले एकजना लुप्तै गरेको मान्छे, मेरो एकदमै मनकी रानी, मायाकी खानी, साह्रै प्यारी मेरो भतिच्नी रेशमा बेगाज्यूलाई आफ्नै यता स्थानदेखि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। धेरै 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 धेरै
सक्यो अब।
र आफ्नो खाम लिइदिनु हुन पनि रेशमा बेगाज्यूलाई अनुरोध गर्दछु, आइदिनु हुन अनुरोध गर्दछु। रेशमा बेगा प्लस इजम, धेरै धेरै I love you. सबैले ताली खोइ त। र यति।